पोखरा महानगरपालिका वडा नम्बर 8 मा रहेको पोखरा वल्र्ड स्कुलको 23औँ वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। वार्षिक उत्सव कार्यक्रममा किन्डरगार्डनदेखि कक्षा 4 सम्मका विद्यार्थीहरूले कथक नृत्य, नेवारी सांस्कृतिक नृत्य, आधुनिक तथा लोकनृत्य, नाटक, आफ्नो ब्यान्डको प्रस्तुति लगायत विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले कार्यक्रममा विद्यालयले शैक्षिक उपलब्धिसँगै विद्यार्थीको सर्वाङ्गीण विकासमा विशेष ध्यान दिएको भन्दै खुसी व्यक्त गर्नुभयो। यस्ता कार्यक्रमले बालबालिकाको आत्मविश्वास र सृजनशीलता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ थियो। गण्डकी प्रदेश प्रेस रजिस्ट्रार विमला भण्डारीले अभिभावक र विद्यालय बीचको सम्बन्धलाई अझ मजबुत बनाउन आग्रह गर्दै विद्यार्थीबीच तुलनात्मक प्रतिस्पर्धा भन्दा स्वप्रतिभा प्रस्फुटनका लागि वातावरण सृजना गर्नुपर्ने बताउनुभयो। विद्यालयका प्रधानाध्यापक मिलन केसीले अभिभावक र शिक्षकबीचको सहकार्य नै गुणस्तरीय शिक्षाको आधार भएको बताउनुभयो। विद्यालयका निर्देशक मोनिका थापाले विद्यालयले विगत 23 वर्षदेखि ज्ञान, अनुशासन र मूल्यमा आधारित शिक्षा प्रदान गर्दै आएको बताउँदै आजका विद्यार्थी भोलिका सक्षम नागरिक हुन् भन्ने विश्वासका साथ विद्यालय निरन्तर अघि बढेको जानकारी दिनुभयो। कार्यक्रममा विद्यार्थीले देशमा हिंसाको राजनीति बन्द गरी शान्तिपूर्ण समाज निर्माणका लागि सन्देश प्रवाह गरेका थिए।